हेलो एभ्रिवान, मैले क्लास 12 एनइबीको अपडेटेड सिलेबस फिजिक्सको लिएर आइसकेको छु। हामीले सबभन्दा पहिले फिजिक्समा कति मार्क्सको सोध्छ भन्ने कुरा थाहा पाउनु पर्ने हुन्छ। मार्क्स डिस्ट्रिब्युसन हेरौँ। 11 एमसिक्यू सोध्छ, 8 सर्ट आन्सर क्वेसन सोध्छ, 3 लङ आन्सर क्वेसन सोध्छ। 11 एमसिक्यू भनेको 1 मार्क्सको हुने हो, सर्ट आन्सर क्वेसन भनेको 5 मार्क्सको हुने हो, लङ आन्सर क्वेसन भनेको 8 मार्क्सको हुने हो। टोटल कति मार्क्सको हुन्छ? 75 मार्क्सको हुन्छ। यस फिजिक्समा चाहिँ अलग अलग सेक्सन हुन्छन् है। त्यस्तै अब मेकानिक्स सेक्सनबाट 13 मार्क्सको आउने गर्छ। अब तिमीहरू च्याप्टरहरू कति छन्? 3वटा मात्र छन् च्याप्टर। 3 च्याप्टरबाट 13 मार्क्स आउला छ भनेपछि यो सेक्सन त छोड्ने कुरा नै भएन। अनि मलाई सबभन्दा मनपर्ने फिजिक्स भनेपछि म के भन्छु भनेपछि, मेरो भनाइ के भनेपछि फिजिक्स should be mechanics भन्छु के। फिजिक्स भनेको मेकानिक्स हो खासमा। हाम्रो डेली लाइफमा भइरहेका एक्टिभिटीहरू कसरी हुन्छन् त्यो चाहिँ हामी मेकानिक्समा थाहा पाउँछौँ। पढ्न पनि एकदमै रमाइलो हुने इन्ट्रेस्टिङ टपिक हो मेकानिक्स। अब एमसिक्यू कति आउँछ? 3वटा एमसिक्यू आउँछ यहाँबाट, 2वटा सर्ट आन्सर क्वेसन आउँछ। त्यसपछि अर्को टपिक भनेको heat and thermodynamic. Heat and थर्मोडाइनामिकबाट 7 मार्क्सको क्वेसन आउँछ, 2वटा एमसिक्यू, एउटा चाहिँ सर्ट आन्सर क्वेसन। लङ चाहिँ पढ्नु भएन योबाट। अब यो सर्टको आन्सर क्वेसन 5 मार्क्सको छ भनेपछि पुरै 5 को आउने होइन। अब जस्तै डिभाइड भएर 2 इन एउटा क्वेसन ए, जस्तै एउटा क्वेसन छ भनेपछि 12 नम्बरको क्वेसनमा एमा 2 मार्क्सको, बीमा 12 को बीमै 3 मार्क्सको यसरी आउन सक्छ, या 1 1 3 गरेर पनि आउन सक्छ, जसरी पनि आउन सक्छ। लङ क्वेसन पनि त्यस्तै हो, एउटै लामो क्वेसन हुन्छ भन्ने कुरा होइन, हैन। त्यसपछि हाम्रो आउँछ वेभ एन्ड अप्टिक्स, 15 मार्क्सको आउँछ, 7वटा च्याप्टरहरू हुन्छन्। धेरै च्याप्टर हेरेर डराउनु पर्ने कुरै होइन, सबभन्दा इजी पनि यही हो। 2वटा एमसिक्यू आउँछ, एउटा सर्ट आन्सर क्वेसन आउँछ र एउटा लङ क्वेसन आन्सर फिक्स योबाट आउँछ। यो चाहिँ छोड्नु भएन हामीले। अनि एकदम इजी च्याप्टर हुन् कि इन्टरफेरेन्स पोलराइजेसन भनेको पढ्नलाई मजा आउने च्याप्टर हुन्। अर्को सबभन्दा फिजिक्समा क्लास 12मा चाहिँ मार्क्स क्यारी गरेको भनेको सेक्सन इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजम। योबाट आउँछन् 7 च्याप्टर छन्, 21 मार्क्सको क्वेसन आउँछ। इक्जाममा चाहिँ 21 मार्क्स, 3वटा एमसिक्यू नै आउँछ, 2टा सर्ट आन्सर क्वेसन र एउटा लङ आन्सर क्वेसन आउँछ। सबभन्दा बढी मार्क्स क्यारी गर्ने सेक्सन भनेकै फिजिक्सको क्लास 12 एनबीको के हो? Electricity and magnetism. स्टुडेन्ट्सहरूले यसलाई अलिक गाह्रो पनि ठान्ने गर्छन्, किनभने यसमा भिजुलाइज गरेर पढ्नुपर्ने हुन्छ। त्यसैले यो चाहिँ एकदम के छ, इम्पोर्टेन्ट छ। अनि त्यसपछि आउँछ सबभन्दा सबले मन पराउने टपिक है त, मोडर्न फिजिक्स। 19 मार्क्सको आउँछ, 6वटा च्याप्टर छन्, एउटा एमसिक्यू, 2टा सर्ट आन्सर क्वेसन र एउटा लङ आन्सर क्वेसन आउँछ। यो भनेको सब केही नजान्ने विद्यार्थीले पनि गर्न सक्ने सेक्सन भनेको मोडर्न फिजिक्स हो मलाई लाग्छ कि। सबभन्दा इजी, त्यो ट्विस्टी क्वेसनहरू पनि हुन्नन् योबाट। अनि यो पढ्नु किन इम्पोर्टेन्ट भन्छु भनेपछि तिमीहरू मेडिकलको इक्जाम दिन्छौ अथवा आइसिईको इक्जाम दिन्छौ अथवा आइओईको इक्जाम दिन्छौ भनेपछि यसले चाहिँ धेरै मार्क्स क्यारी गरेर हुन्छ कि। यसले मोडर्न फिजिक्सले चाहिँ तिमीहरूको लगभग 10 to 13 marks चाहिँ क्यारी गरेर हुन्छ मोडर्न फिजिक्सले। भनेपछि यो चाहिँ हामीले स्टार्ट गर्ने नै हामी कहाँबाट भयौँ पढ्न? मोडर्न फिजिक्सबाट गर्ने भयौँ। इन्ट्रेस्टिङ, इजी र मार्क्स चाहिँ इजिली के गर्न सकिने, हामी चाहिँ अब्टेन गर्न सक्छौँ। अब बेस्ट एप्रोच म तिमीहरूलाई के दिन्छु भनेपछि बेस्ट एप्रोच दिन्छु फिजिक्सलाई कसरी गर्ने भनेर। Best approach to study physics, फिजिक्सलाई चाहिँ कसरी पढ्ने बेस्ट एप्रोच के हुन्छ? मैले भनेअनुसार भिएफए भन्ने एउटा टेक्निक, भिएफए टेक्निक भन्छ। के भन्छ भिएफए टेक्निकले भनेपछि V for visualize, F for formula याद गर, ए फर अप्लाई गर। सबभन्दा फर्स्टमा कन्सेप्टलाई भिजुलाइज गर, त्यसपछि त्यो कन्सेप्टको फर्मुला याद गर, फेरि क्वेसनमा फर्मुला अप्लाई गर। यस्तो गर्यौ भने तिम्रो फिजिक्स स्ट्रङ बन्नै हाल्छ। हामीले फिजिक्समा बनाउने भनेको स्ट्रङ फाउन्डेसन, स्ट्रङ बेसिक्सहरू नै हो। सिधै क्वेसनहरूमा जम्प गऱ्यौँ भनेपछि हुँदैन। हामीलाई चाहिँ पढे जस्तो लाग्छ तर क्वेसन नै बन्दैन न्युमेरिकल। अब चाहिँ तिमीहरू चाहिँ हामीसँग जोइन हुन चाहन्छौ भनेपछि एनइबी रिसोर्सको प्लेटफर्ममा एउटा एप छ इक्जाम साथी भन्ने, त्यसलाई चाहिँ तिमीहरू डाउनलोड गरेर त्यसमा चाहिँ हामीले विभिन्न subject wise, topic wise कन्टेन्टहरू, नोट्सहरू, लेक्चरहरू अपलोड गरेका छौँ। तिमीहरूलाई चाहिँ फ्री अफ कस्ट मिलिरहेको हुन्छ। अनि चाहिँ हाम्रो क्लास टुवेल्भको एनइबीको एउटा ग्रुप पनि छ एनइबी रिसोर्सकै, जहाँ चाहिँ नोट्सहरू, पास्ट इयर क्वेसनहरू, पेपरहरू सेयर भइरहेका हुन्छन्। त्यो ग्रुपको लिङ्क चाहिँ म यो डिस्क्रिप्सनमा हालिदिन्छु, तिमीहरूले चाहिँ भिजिट गर्न सक्छौ। Thank you for watching.